डर लाग्दो ठाउँ छ, डर लाग्दो। ए, भूत आयो, भूत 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 भूत, ए, भूत। भइरहेछ। घाम डुबिसक्यो, जुन लागिरहेछ उहाँ, घाम डुबेर रातो भइरहेछ यता। यता हामी छु, बत्ती बालेर भिडियो गरेको, मै बाटो देखेको छुइनँ फेरि। मैले यो चिज भेटाएँ होइन, यो खानु मिल्छ मिल्दैन यस्तो छ, खामै त। Welcome back to my channel. सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। र आज हाम्रो तिहार हिजो सकियो र तिहार सकेको आज अर्को दिन हो। आज म चाहिँ गोठाला जान आँटेको छु। घरमा चाहिँ अजा ड्याडीहरू सुतिसक्नु भएको छ, म माथितिर, दादा चाहिँ उता अजिलाई पुऱ्याउनु गएको छ। म चाहिँ अहिले वस्तु बाख्राहरू लिएर जङ्गलतिर जान आँटेको। अहिले कति बज्यो भने अहिले 2 1:30 भइसक्यो। अब म जान्छु। बाख्राहरू चाहिँ परतिर हुलेको छ। घर यता हाम्रो फोटो अजा अजी अङ्कल मम्मी ड्याडी निन पाजुहरूको है त। हाम्रो घर बाख्राहरू त्यहाँ छ। अब म चाहिँ तलतिर जानु पर्ने हुन्छ। आज म क्याप लगाइवरी हिँडिरहेको छु। घाम, किनकि घाम एकदम डेन्जर छ है, घाम खतरा छ। त्यसैले अब म चाहिँ जङ्गलतिर क्याप लगाएर जानुपर्छ। झोलामा मैले चक्लेट बिस्कुटहरू बोकिरहेको छु होइन, हिजो तिहारको दिनको बाँकी रहेको चक्लेट बिस्कुटहरू चाहिँ बोकिरहेको छु। अब म जङ्गलतिर गएर खानुपर्छ। भाइ र म हुन्छु जङ्गलमा गोठालातिर गर्ने है त। अब गोठालातिर भेटौँला। म चाहिँ लागेँ। ए मेरो अवस्था यस्तो छ। ओहो, ढोका तानिदिनुपर्छ होइन। अब जाउँ है त। ल तल गोरु फुकाउनुपर्छ तलतिर। ल म त आइसकेँ तलतिर। यता बाख्राहरू यता भयो। बाख्राहरू चाहिँ अघि हामीले यहाँ घाँस लगाइदिइसकेको छौँ। अनि घाँस खाएर अनि यता डुल्दैछ त्यो चौरीतिर। अब म तलतिर लाने उँधो तलतिर पाततिर लगेर चराएर भरे 4-5 बजीतिर ल्याउनुपर्छ वस्तु बाख्राहरू चाहिँ। डाँडाहरू योभन्दा अहिले हामी यहाँ घुम्न गएको थियौँ, यता यहाँ यता गएको थियौँ, उहाँ गएको थियौँ होइन। यता अब डाँडाहरू एकदम खुल्ला छ, आज आकाश खुल्ला छ, एकदम राम्रो छ, मौसम राम्रो छ। तपाईँहरूको तिहार कस्तो भयो सबैले कमेन्ट गर्नु होला होइन। त्यो मैले तिहारको भिडियो अपलोड गर्न बाँकी नै छ, अपलोड ढिलो ढिलो हुन्छ किनकि मैले एडिट पनि गरेको छैन। ल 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 हजुर जाउँ चढ्नु जाउँ है। ल ल ल ल ल ल सेती ल ल ल। गोरुहरू चाहिँ तलतिर छ होइन। गोरु फुकाएर तलतिर जानुपर्छ है त। यी कोदोबारीहरू भयो यो हाम्रो सुन्तला भर्खर भर्खर फल्न थालिरहेको छ। अब है गगन थापाहरू आइज, गगन थापाहरू आइज, गगन थापा, शेरबहादुर देउवा, केपी ओली, प्रचण्डे सब तिमीहरू यहाँ हो। हा हा हा, नेताहरूलाई डिस। ल गाइस, म चाहिँ यता आएको छु, यता डाँडातिर बाख्रा हेर्नुलाई। बाख्रा चाहिँ उता गइसक्यो, म चाहिँ यता छु। यो ढुङ्गामा बसिरहेको छु। यो ढुङ्गा चाहिँ हाम्रो डल्ले ढुङ्गा भन्छ। यो डल्ले ढुङ्गामा बसिरहेको छु। यता हाम्रो कर्चुवा खेत भयो, अहिले चाहिँ बाँझो भइसकिरहेको छ। यताको उता पारीतिर डाँडाहरू भयो। र म चाहिँ अहिले एक्लै छु यता। बाख्राहरू चाहिँ उता परतिर गयो, यतातिर गइरहेको थियो होइन, यतातिर गइरहेको थियो। त्यसैले गर्दा मैले यता फर्काएर लिएर उता लगाएको छु उतातिर। अब म परतिर जान्छु। मैले बाख्रा मात्रै लिएको, गोरुहरू चाहिँ उता दादाले हेर्दैछ गोरु भैँसी। मैले चाहिँ बाख्रा मात्रै लिएर आएको यता। अनि अहिले यहाँ यस्तो घाम लागिरहेछ नि त धेरै, त्यसैले अनि यहाँ चाहिँ म शीतलमा बसिरहेको छु। यो हाम्रो डल्ले ढुङ्गा हो, हामी यहाँ सुत्थ्यौँ होइन पहिले। यहाँनिर बाख्राहरू उता यो खेततिर लाएर अनि एकजना चाहिँ यहाँ बस्थ्यौँ क्या, यो ढुङ्गामा बस्थ्यौँ यहाँनिर है। यता बाटोमा बाख्रा चाहिँ उ तलतिर छ, ऊ कुद्दैछ उता। म यो उता यो ढुङ्गातिर जान्छु, म यो ढुङ्गातिर जान्छु अब है। अब परतिर भेटौँ ल, ओके बा। ए बाख्राहरू चाहिँ यता चढ्दैछ, म अनि यता छु। बाख्रा कराउन थालिसक्यो चेपिएर। मैले यहाँ एउटा चिज भेटेँ होइन, एउटा माल भेटेँ। यहाँ छ कि छैन, यसमा फलेको छैन, यहाँ परतिर छ होइन। म टिपेर तपाईँहरूलाई, म टिप्छु पहिले अनि देखाउँछु। यहाँ बाख्रा के भयो फेरि, यहाँ मर्नु आँटिसक्यो बाख्रा। ल ल के भयो यो बाख्रालाई?
त्यतिकै के भयो यो बोकालाई? के खायो कि यसले, के हो यस्तो? आएर यहाँ चरिरहेको छ यता। हिजो ड्याडीले घाँस हालिदिनु भएको रहेछ यता माथितिरको। अनि खाँदैछ, के पनि भएको छैन। यो के खाएर यस्तो हुन्छ। म यहाँनिर चाहिँ यहाँ यो टिप्न आँटेको है, देखिएन त। म टिपेर देखाउँछु त पहिले ल। मैले यो चिज भेटाएँ होइन, यो खानु मिल्छ मिल्दैन यस्तो छ, खामै त। अलिक मिठो जस्तो चाहिँ लागेन है मलाई। यो चाहिँ अलिक अमिलो हुन्छ, तर अलिक काँचो रहेछ क्या। अलिक तितो रहेछ, अलिक एकदम तितो रहेछ। पछि पाकेपछि चाहिँ अमिलो हुन्छ एकदम, कागती भन्दा पनि अमिलो हुन्छ, धेरै अमिलो। पुरै जिब्रो नै यस्तो अमिलो बनाउँछ कि त्यो तपाईँले थाहा पाउनु भएको छैन, खानुभएको छ भने थाहा छ, खानु भएको छैन भने थाहा छैन। वस्तु बाख्रा ल्याउँदैछ ऊ परबाट। यता डाँडाहरू यस्तो डाँडा, यो चाहिँ हाम्रो यसलाई के भन्छ, च्यान डाँडा भन्छ। यो च्यान डाँडा मुनिको डाँडा हो यो। बरपिलको रुख उता परतिर छ, त्यो उँधोको डाँडा हो। उता रोडहरू छ। यता खुतुम्बु गाउँ भन्छ, यता खुतुम्बुतिर हो। त्यहाँनिर बल खेल्ने ठाउँ पनि छ यता उँभो। म चाहिँ यहाँ रुखको टुप्पामा बसिरहेको छु होइन। रुखको टुप्पा धेरै ठुलो रुख चाहिँ छैन, ठिक्कको रुख छ। यी बाख्राहरू चाहिँ यता चढिरहेको छ। बाख्राहरू चाहिँ यहाँ मैले घाँस झारिदिएको छु, त्यसैले अनि यहाँनिर घाँस खाइरहेको छ बाख्राहरू। घारीमा केही देखिँदैन, बाख्राहरू छ यहीँ टन्नै सबै। परतिर गइरहेको थियो, अब परतिर लानुपर्छ। ए, हाम्रोबाट चाहिँ यो उको टावरहरू पनि बनिरहेको छ भर्खर। टावर भन्दा पनि पोल, यो अरुण दोस्रो जलविद्युत आयोजनाको पोलहरू, यो चाहिँ इन्डिया लाने पोलहरू हो। यो पर देखेको पोलहरू चाहिँ तिन चारवटा। उँधो उता बल खेल्ने ठाउँ हो। यो चाहिँ खुतुम्बु भन्छ, खुतुम्बु। हाम्रो यता, हाम्रो गाउँ चाहिँ यता माथितिर छ। यो चाहिँ आँपको रुख हो ठुल्ठुलो। यहाँ यो पर्दिने आँपको रुख हो। हामीले वस्तु झाऱ्यो भनेको माथितिरबाट हो। यहाँ खिर्राको रुख, हामी यहाँ आँप लिन आउँथ्यौँ पहिले पहिले। चाहिँ अचेल फल्दैन। यो रुख र यो रुखमा आँप फल्थ्यो, अचेल चाहिँ फल्दैन। यो सल्लाहको रुखहरू छ यता। सर्र हावा चलिरहेको छ। यो डाँडामा बसेर हावा लिँदैछु। यो चाहिँ ओदालको रुख भन्छ। यो ओदालको रुखको घाँस झारिदिएको मैले। यी यहाँ काटिरहेको छु यता। यी यता खन्युको रुखहरू पनि छ। यो खन्युको रुख भयो। यता चाहिँ चुया कि चोया के खोइ के भन्छ यसलाई, चोया रुखको के भन्छ होइन। ऊ यता सापतेल, यो पारीको डाँडा सापतेल, यता खै छोरम्बु यता माथिलाई भन्छ कि कता हो। अनि माथितिर हुमाथान देखिन्छ। दिपिनले गोरु चाहिँ उता ल्याउँदैछ, ठ्याक्क बिच सेन्टर भागमा हल्लाउँदैछ घारी हो, त्यहाँबाट ल्याउँदैछ। यी घाँसहरू मैले झारिदिएँ। यहाँ हाम्रो पुवाले गोरु छ। घारी घारी हुन्छ। घारी चाहिँ यस्तो घारी छ। यी घारी तपाईँहरूले कस्तो छ भने तपाईँले यहाँ आएर बुझ्न सकिन्छ। घारी सबै हो। यहाँ हाम्रो पहिले चाहिँ बारी थियो। यहाँनिर यो आँपको रुख, यो आँपको रुख परतिर चाहिँ घर थियो। त्यो घर चाहिँ अहिले भत्केर बसाइ सरेर यहाँ सबै बारीहरू भएर उता केराको रुख पनि छ उतानिर है। यो सबै यहाँ चाहिँ बारी हो, खेत बारी। यहाँ तलतिर खेत पनि छ। खेत बारी सबै बाँझो भइरहेको छ अहिले। बाख्राहरू यता छ है, खाएर छ यसरी घाँस। अरू गोरुहरू चाहिँ माथितिर छ। अनि यहाँ दुईवटा गोरु चाहिँ तलतिर आयो, बाख्रा यता। अब हामी पनि परतिरै जाने। हाम्रो दिपिन चाहिँ यहाँनिर घारी हिँड्दैछ यता। घारीले छोपेर मान्छे देखिँदैन। दिपिनमा अलिअलि भेस्ट मात्रै देखिन्छ। गोरुहरू त्यहाँ आइसक्यो, बाख्रा यहाँ भइगयो। हाम्रो दिपिनमा कराउ त, ओहो गर न, यता आएर न, गर न। यो घारी यस्तो छ ऊ। यो सालको रुख हो। हामी गोठाला बस्दाखेरि यहाँनिर सालको रुखमा बस्थ्यौँ पहिले। अझै घारी छ, मान्छे पनि छैन बस्ने, गोठाला गर्ने। यसो कहिले कहिले छ यता। हेलो, हामी चाहिँ यहाँ रुख चढिरहेको छौँ। मैले बाख्रालाई घाँस झार्नुको लागि रुख चढेको यहाँ। यसो झारिसक्यो यताको रुखतिर। म चाहिँ यहाँ यस्तो झर्नु नसकेर म बिचमा अल्झिरहेको छु। यहाँ डर डर लागिरहेको छ। हाम्रो बाख्रा यता देखाउँछ, बाख्राहरू चाहिँ घाँस खाइरहेको छ यतातिर। वरिपरि घारी छ। म चाहिँ यहाँ माथि छु, बाँदर जस्तो उफ्रिँदैछु यसरी। अहिले लड्यो भने ऊ तल पुग्छु एकैचोटि घारीमाथि है।
मैले यो चिज भेटाएँ होइन, यो खानु मिल्छ मिल्दैन यस्तो छ, खामै त। अलिक मिठो जस्तो चाहिँ लागेन है मलाई। यो चाहिँ अलिक अमिलो हुन्छ, तर अलिक काँचो रहेछ क्या। अझ तितो रहेछ, अझ एकदम तितो रहेछ। पछि पाकेपछि चाहिँ अमिलो हुन्छ एकदम, कागती भन्दा पनि अमिलो हुन्छ, धेरै अमिलो, पुरै जिब्रो नै यस्तो अमिलो बनाउँछ कि त्यो तपाईँले थाहा पाउनु भएको छैन, खानुभएको छ भने थाहा छ, खानु भएको छैन भने थाहा छैन। हामी चाहिँ यता आइसक्यौँ भने त दिदी यहाँ अब हामी यता बस्तु बाख्रा चाहिँ उँधो छ हाम्रो। हामी चाहिँ यहाँ माथि आइसक्यौँ डाँडातिर, अब घर ल्याउने बाटोतिर। बाख्रा चाहिँ यता जङ्गलतिर छ। घाम भएर घाम यस्तो लागिरहेछ उता, त्यही भएर अहिले यहाँ शीतलमा बसेको छौँ। तिमी यता, यता दिपिन चाहिँ यता छ ऊ। हेलो फ्यामिली भन न। 25 खेल्दैछु। अब नयाँ TLS 26 चाहिँ अब अपलोड हुन आँटिसकेको छ होइन, त्यो अब खेल्नुपर्छ त्यो। हाम्रो गोरु हराएपछिको अनुहार हेरौँ यता, यस्तो छ यी हालत। गोरु नभएपछि हाम्रो गोरु हराएर गोरु पनि छैन। यता हेर, यता हेर, गोरु अनुहारको अनुहार, गोरु हराएको अनुहार यस्तो छ यी। वस्तु तल लगाएको गोरु नै निक्लेन र खतम भयो, बिजोग भयो। यता तिनवटा छ, अब तिनवटा चाहिँ कता गएको गयो। रात पर्नु आँटिसक्यो, 6 बजिसक्यो, छैन कहाँ गएको। हाम्रो हालत अझ तलतिर होइन,
ऊ सुन्नुभयो? सुन्नुभयो? तलतिर।
गोरुले चाल गर्यो, तलतिर गोरु भेट्यो हल्का। तिमी यता हेर, हाँस्दैछ तिमी नै मुसु मुसु। यहाँ उँधो हेर्छौँ हामी, हो कि रहेछ गोरु नै कडाङगुडुङ गरे जस्तो लाग्यो नै, हामीलाई तर्सायो। ए दिउँसो त नतर्साउनु हो नि। भिरमा आयो कि खेतमा छ? गोरु बाँधेर आउने कि जाने? ल हामी चाहिँ गोरु भेट्यो अहिले भर्खर अँध्यारोमा, यस्तो अँध्यारो भइसक्यो, पछाडि यस्तो भइरहेछ, घाम डुबिसक्यो, जुन लागिरहेछ उहाँ, घाम डुबेर रातो भइरहेछ यता। यता हामी छु। गोरु अहिले भर्खर भेटायो अन्धकार, 7 बजिसक्यो, बाटो केही देखिँदैन। यता दिपिन खुसीले नाच्दैछ उता होइन। होइन फेरि मैले चाहिँ गोरु हाम्रो चाहिँ बाँधेको थिएन, घर पुगिसक्यो गोरु फेरि गोठ छोडेर। खै यस्तो अन्धकारमा हिँडिरहेको छौँ हामी जङ्गलको छेउमा, पुरै डर लाग्दो ठाउँ छ, डर लाग्दो। ए, भूत आयो, भूत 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 भूत, ए भूत भूत भूत, ए भूत आयो, भूत, ए भूत आयो, खायो यस्तो अरे, हँ? निलो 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 भन्दै। ल दिपिन चाहिँ फेरि खुट्टा सुन्नेर हिँड्न सक्दैन, गोरु केही देखिँदैन अगाडि, गोरु पनि कालो अन्त अनि रातिको बेला केही देखेको छैन। बत्ती बालेर भिडियो गरेको, मै बाटो देखेको छुइनँ फेरि। गोरु यहाँ छ, थोरै थोरै देखिन्छ। गोरु त्यहाँ छ, पुच्छर समातिरहेको छ दिपिनले। यता यता हेर, यता हेर, ए गोरु हराएको, यहाँ हेर न एकछिन, ए गोरु हराएको मान्छे। जाऊ है, ल ल, म चाहिँ अब गोरु मान्छे त रात परिसक्यो, अन्धकार, गोरु पनि तर्सिने हो कि। गोरु यहाँ छ, एउटा गोरु, एउटा गोरु त रात परिरहेको छ, पुरै बत्ती बालेर आउँदैछ गोरु त।